सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान भाग 17 अन्तर्गत स्थानीय कार्यपालिका धारा 214 देखि 220 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। नेपालको संविधान भाग 17 स्थानीय कार्यपालिका धारा 214 स्थानीय तहको कार्यकारिणी अधिकार। उपधारा 1 स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र संघीय कानुनको अधीनमा रही गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ। उपधारा 2 स्थानीय कार्यकारिणी अधिकार अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। उपधारा 3 यो संविधान र अन्य कानुनको अधीनमा रही गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको हुनेछ। उपधारा 4 गाउँपालिका र नगरपालिकाका कार्यकारिणी कार्य गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुनेछ। उपधारा 5 उपधारा 4 बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण स्थानीय कानुन बमोजिम हुनेछ। धारा 215 गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था। उपधारा 1 प्रत्येक गाउँपालिकामा एकजना गाउँ कार्यपालिका अध्यक्ष रहनेछ। निजको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुनेछ। उपधारा 2 उपधारा 1 बमोजिमको गाउँ कार्यपालिकामा एकजना उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र उपधारा 4 बमोजिम निर्वाचित सदस्य रहनेछन्। उपधारा 3 अध्यक्ष र उपाध्यक्षको निर्वाचन सम्बन्धित गाउँपालिका क्षेत्रभित्रका मतदाताले एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा बमोजिम गर्नेछन्। स्पष्टीकरण: यस धाराको प्रयोजनका लागि अध्यक्ष र उपाध्यक्ष भन्नाले गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष सम्झनुपर्छ। उपधारा 4 धारा 222 बमोजिम गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र उपधारा 5 बमोजिम योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य समेत गाउँ कार्यपालिकाको सदस्य हुनेछन्। उपधारा 5 देहायको योग्यता भएको व्यक्ति अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदमा निर्वाचित हुन योग्य हुनेछ। खण्ड क नेपाली नागरिक, खण्ड ख 21 वर्ष उमेर पुरा भएको, खण्ड ग गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र खण्ड घ कुनै कानुनले अयोग्य नभएको। उपधारा 6 अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। उपधारा 7 अध्यक्षको पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेद्वार हुन पाउने छैन। उपधारा 8 देहायको अवस्थामा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पद रिक्त हुनेछ। खण्ड क अध्यक्षले उपाध्यक्ष समक्ष र उपाध्यक्षले अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा, ख निजको पदावधि समाप्त भएमा, ग निजको मृत्यु भएमा। उपधारा 9 अध्यक्ष वा उपाध्यक्षको 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा उपधारा 7 बमोजिम पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुनेछ। धारा 216 नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था। उपधारा 1 प्रत्येक नगरपालिकामा एकजना नगर कार्यपालिका प्रमुख रहनेछ। निजको अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ। उपधारा 2 उपधारा 1 बमोजिमको नगर कार्यपालिकामा एकजना उपप्रमुख, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र उपधारा 4 बमोजिम निर्वाचित सदस्य रहनेछन्। उपधारा 3।
प्रमुख र उपप्रमुखको निर्वाचन सम्बन्धित नगरपालिका क्षेत्रभित्रका मतदाताले एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम गर्नेछन्। स्पष्टीकरण। यस धाराको प्रयोजनका लागि प्रमुख र उपप्रमुख भन्नाले नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख सम्झनुपर्छ। उपधारा 4। धारा 223 बमोजिमको नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुनेछन्। उपधारा 5। देहायको योग्यता भएको व्यक्ति प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पदमा निर्वाचित हुन योग्य हुनेछ। खण्ड ग नेपाली नागरिक, खण्ड ख 21 वर्ष उमेर पुरा भएको, खण्ड ग नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र खण्ड घ कुनै कानुनले अयोग्य नभएको। उपधारा 6। प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। उपधारा 7। प्रमुखको पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति नगरपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन। उपधारा 8। देहायको कुनै अवस्थामा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पद रिक्त हुनेछ। खण्ड क प्रमुखले उपप्रमुख समक्ष र उपप्रमुखले प्रमुख समक्ष लिखित राजीनामा दिएमा। खण्ड ख निजको पदावधि समाप्त भएमा। खण्ड ग निजको मृत्यु भएमा। उपधारा 9। प्रमुख वा उपप्रमुखको 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा उपधारा 8 बमोजिम पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुनेछ। धारा 217 न्यायिक समिति। उपधारा 1। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहनेछ। उपधारा 2। उपधारा 1 बमोजिमको न्यायिक समितिमा गाउँसभा वा नगरसभाबाट आफू मध्येबाट निर्वाचित गरेका 2 जना सदस्यहरू रहनेछन्। धारा 218 गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्य सञ्चालन। गाउँ कार्यपालिका र नगर कार्यपालिकाबाट स्वीकृत नियमावली बमोजिम गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कार्य विभाजन र कार्य सम्पादन हुनेछ। धारा 219 स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था। यस भागमा लेखिएदेखि बाहेक स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था यस संविधानको अधीनमा रही संघीय कानुन बमोजिम हुनेछ। धारा 220 जिल्ला सभा र जिल्ला समन्वय समिति। उपधारा 1 जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ। उपधारा 2 जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिका प्रमुख र उपप्रमुख सदस्य रहनेछन्। गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नेछ। उपधारा 3 जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ। जिल्ला समन्वय समितिले जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ। उपधारा 4 सम्बन्धित जिल्लाभित्रको गाउँसभा वा नगरसभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदको उम्मेद्वार हुन योग्य हुनेछ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको पदमा निर्वाचित भएमा त्यस्तो व्यक्तिको गाउँसभा वा नगर सभाको सदस्य पद स्वतः रिक्त हुनेछ। उपधारा 5 जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। उपधारा 6 देहायको अवस्थामा जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको पद रिक्त हुनेछ।
खण्ड क, प्रमुखले उपप्रमुख समक्ष र उपप्रमुख वा सदस्यले प्रमुख समक्ष लिखित राजीनामा दिएमा। खण्ड ख, निजको पदावधि समाप्त भएमा। खण्ड ग, निजको मृत्यु भएमा। उपधारा 7, जिल्ला सभाको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क, जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने। खण्ड ख, विकास र निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने। खण्ड ग, जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने। खण्ड घ, प्रदेश कानुन बमोजिमका अन्य कार्यहरू गर्ने। उपधारा 8, जिल्ला सभाको सञ्चालन, जिल्ला समन्वय समितिका सदस्यले पाउने सुविधा तथा जिल्ला सभा सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। हस् साथीहरू, आज हामीले भाग 17 को स्थानीय कार्यपालिका धारा 214 देखि 220 सम्म सुन्यौँ। अब अर्को भागमा अरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।